ल जानु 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 जानु।
ॐ नमो भगवते वासुदेवाय।
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्।
ल।
पछि रङ्गनाथ यमुनामा स्नान।
अलिक बिस्तारै बिस्तारै हिँड्नु।
अगाडिकालाई के एकछिन।
ल दाजु, हाई भन्नु त, जय।
होइन, मैले ती दुईटी बहिनीलाई पनि भनेको छ, कान्छी आमाहरू पनि हुन्।
होइन, त्यहाँसम्म लगाएर नि यसोको फोटो एउटा पनि गर्नु त त्यहाँसम्म।
ल ल ल, काम ल, हात हाल त।
लामो ठाउँमा भिडियो चाहिँ राम्रो आउँछ।
अँ, एकदम राम्रो आइरहेको क्या। ए, हेर्नु नि, स्काई सब त्यही क्या। काम भयो। ल, ल।
ए, यतै रहेछ नि त।
ए।
झोला सोला छोडेर हिँडेको।
त्यही त, झोला चाहिँ यहीँ छ भन्ने कुरो भइरहेको थियो। म चाहिँ त्यो परिभाषा
जय श्रीमन्नारायण, जय श्री राधे। सबै भक्त सज्जनहरूलाई आजको भजनमा पनि
जय।
पाथीभरा माता की जय। पाथीभरा माता की जय। पशुपतिनाथ की जय। सिद्धेश्वर महादेव की जय।
हरे आकाश हाम्रो छाना अनि धरती हाम्रो घर, आकाश हाम्रो छाना अनि धरती हाम्रो घर, ईश्वर।
दिदी अगाडि जानु।
देवाय। नारायणले ब्रह्मालाई यही मन्त्र दिए, नारायणले ब्रह्मालाई यही मन्त्र दिए, यही मन्त्र दिए प्रभु यही मन्त्र लिए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजौ वासुदेवाय, वासुदेवाय भजौ वासुदेवाय, वासुदेवाय भजौ वासुदेवाय। ओम नमो सबैले ओम नमो भगवते वासुदेवाय।
भगवते
ओम नमो वासुदेवाय। ब्रह्माजीले नारदलाई यही मन्त्र दिए, ब्रह्माजीले नारदलाई यही मन्त्र दिए, यही मन्त्र दिए प्रभु यही मन्त्र लिए, यही मन्त्र दिए प्रभु यही मन्त्र लिए। ओम नमो भगवते वासुदेवाय। हो राधे ओम नमो भगवते वाय। वासुदेवाय भजौ वासुदेवाय, वासुदेवाय भजौ वासुदेवाय। ओम नमो भगवते वाय, ओम नमो वासुदेवाय। नारदले ध्रुवलाई यही मन्त्र दिए, नारदले ध्रुवलाई यही मन्त्र दिए, यही मन्त्रको प्रभावले ध्रुवलोक लिए, यही मन्त्रको प्रभावले ध्रुवलोक लिए। ओम नमो भगवते वासुदेवाय। ओम नमो वासुदेवाय। वासुदेवाय भजौ वासुदेवाय, वासुदेवाय भजौ वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको पराशर गोत्रका पितृहरूको ज्ञान महायज्ञको जय जय श्री राधे। ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो। यसैका साथसाथै हामीले यो कलश यात्रालाई पूर्ण गरेका छौँ। अब केही समय हामी 10 मिनट जलपान गर्नेछौँ। सबैजना लिएर आउनुभएको।
लगन गरेको यो पसार भुट्नलाई लगन। बोका बोका
ताली।
ढाडमा बोका बोका पछाडि बोकाइदिनु न पछाडि।
भनेको छ।
ए अब हेर्नु यता, धन्न कान सुन्नुहुन्न रहेछ कि। अब
त बाहुन मान्छे बाहुन भएको।
हिरण्यकश्यपले पठायो स्कुल आफ्नो छोरा कान्छोलाई, प्रहलादलाई लिएर गए गुरुहरूले। अब त कराउँदै कराउँदै पढाउँछन्, हे तँ फटा, लगेर मैले राजकुमार राजालाई लगेर बुझाउँदा तैँले यस्तो किन भनिस् भनेर गुरुहरूले कराउँछन्, हप्काउँछन्। प्रहलादजी चुपो लाग्नुहुन्छ, गुरुलाई केही जवाब फर्काउनुहुन्न। अब यसरी सुन्दर सुन्दर शिक्षा दैत्य नीतिहरू दिन्छन् ती गुरुहरूले पनि। आज प्रहलादजी आउनुभयो पिताजीका निकटमा, देखो हिरण्यकश्यपले आफ्नो छोरो आउँदैछ भनेर र काखामा लिनुहुन्छ, लिन्छ, लिएर भन्दछ, हे बाबु तैँले के पढिस् लु सुन आज राम्रो कुरा। अब हिरण्यकश्यप भन्छ जहिले राम्रो कुरा, अब नराम्रो भएको नराम्रो भन्नु त होइन, राम्रो कुरा भनेपछि प्रहलादजीले पनि भन्नुहुन्छ, पिताजी तपाईँले राम्रो कुरा सोध्नुभयो, सुन्नुहोस्, मैले त आज 9वटा कुरा सिकेर आएँ। 9वटा कुरा सिक्नुभयो अरे प्रहलादजीले। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मा निवेदन। हे पिताजी मैले यतिवटा कुरा सिकेँ, के के? श्रवणम पहिलो, श्रवणम कीर्तनम विष्णु, अब कीर्तन गर्नुपर्छ अरे दोस्रो भक्ति। यो भक्ति हुनै कति प्रकारका छन् भक्ति? 9 प्रकारका छन् भक्ति। 9 प्रकारमा पहिलो प्रकारको भक्ति हो कथा श्रवण गर्ने, अर्को हो कीर्तन गर्नुपर्छ। श्रवण गरी त आजसम्म हेर्नु यस्तो भक्ति। अब सुन्नु, सबैभन्दा श्रेष्ठ भक्ति यी 9 प्रकारका हुन्छन्। आजसम्म गर्ने व्यक्तिहरूको नाम पनि यहाँ बताइएको छ। श्रवण गर्ने भनेका परीक्षितले गरेका थिए। श्रवण गरेर कथा सुनेर नि उनले के गरे त परमपद प्राप्त गरे। प्रहलादजीले स्मरण गरेर, प्रहलादजी हुनुहुन्छ नि, प्रहलादले स्मरण भगवानलाई सम्झिएर गति प्राप्त गरे। अनि लक्ष्मीजीले चरण सेवा गरेर भगवानलाई प्राप्त गरे। लक्ष्मीजीले भगवानको चरण सेवा गरिरहनुहुन्छ र
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वैकुण्ठमा जान पर्ने बिराजय तारे, वैकुण्ठमा जान पर्ने बिराजय तारे, नौका हाम्रो अर्को छैन नारायण सरे, मौका हाम्रो अर्को छैन नारायण सरे, हरे आउनु भुवनमाला लाएर, म त खुसी छु दर्शन पाएर, हरे आउनु भुवनमाला लाएर, म त खुसी छु दर्शन पाएर, हरे आउनु भुवनमाला लाएर, म त खुसी छु दर्शन पाएर। राधा कृष्ण भगवानको।
आउन थाले। खाना भान्सातिर गएर ती खाना पाकेका चिजहरू कसैले घोप्ट्याउन थाले। भूत प्रेत न हुन् होइन, यज्ञमा कसैले दिशा पिसाब गरिदिन थाले। अब यो देखेर भृगु ऋषिलाई रिस उठ्यो, ओहो यी भूत प्रेतहरूले त यो यज्ञलाई त नाश गर्ने रहेछन्। अब एउटी त मरिन मरिन हामी सबैको यो यज्ञ त नाश त हुन दिनु भएन, पूर्णाहुति त गर्नै पर्छ भन्ने विचार गरेर एउटा मन्त्र पढेर आहुति दिँदै बित्तिकै ती भूत प्रेतहरू त्यहाँबाट भागे। राधा कृष्ण भगवानको अब यत्तिकैमा यो कुरा थाहा भयो भगवान शंकरलाई। नारदजीले गएर सुनाइदिनु भयो। शंकर भगवानले माता सती छैनन् अरे भनेको सुन्ने बित्तिकै जुरुक्क उठ्नुभयो, आफ्नो जटा मण्डललाई खोल्नुहुन्छ। त्यो जटा मण्डललाई भुइँमा पछार्नु भएको थियो। त्यही जटा मण्डलबाट वीरभद्र भगवान प्राकट्य हुनुभयो। बोलो वीरभद्र भगवानको। डरलाग्दो आकृति भएका वीरभद्र भगवान अगाडि आउनुभयो र भगवान के आज्ञा छ भन्नुहोस्, म त्यही गर्दछु। भगवान शंकरले आज्ञा दिनुभयो, हे वीरभद्र जाऊ, दक्षको यज्ञ भइरहेको छ, त्यो दक्षको यज्ञमा मेरी पतिको प्राणान्त भएको छ, त्यो दक्षको यज्ञ हुनु हुँदैन, गएर तहस नहस गर। अनि त्यो दक्षलाई पनि तिमीले जसरी भए पनि घमण्डलाई, त्यो अहंकारलाई के गर्दिन त, नाश गरेर आउनु। त्यहाँबाट भगवान शंकरसँग बिदा मागेर वीरभद्र भगवानका टोली सबै सबै आफ्ना गणहरू लिएर आउनुहुन्छ दक्ष यज्ञकातिर। आज परैबाट आवाज आउँदछ, हेर्नु यता यज्ञ भइरहेको छ। एउटाले सुन्दछ र भन्दछ, हेर्न हेर कुनै ठुलो भूकम्प आए जस्तो छ। अर्कोले भन्दछ, होइन होइन, घोडाको आवाज आइरहेको छ, काहीँ न काहीँ शिवजी रिसाउनु भए जस्तो लागिरहेको छ भन्छ एउटा। यज्ञमा नि अब यज्ञ चलिरहेको छ, उता सतीदेवी लडिरहेकी छन्, मरिरहेकी छन्, यज्ञ भइरहेको छ। एउटाले भन्दछ, होइन होइन, यो त शिवजीको क्रोध आइरहेको छ भन्छ। वास्तवमा त्यही नै थियो। भगवान वीरभद्र आइपुग्नुभयो। जसै वीरभद्र भगवान आएर त्यो दक्षको यज्ञमा प्रवेश गर्नुभयो, प्रवेश गर्ने बित्तिकै त सारा ती दक्षमा का यज्ञमा रहेका ब्राह्मणहरूको कसैको ब्राह्मणको दारी फुस्काइदिनु भयो। भृगु ऋषि हाँस्दै हुनुहुन्थ्यो नि, ती भृगु ऋषिको दारी नै फुस्काइदिनु भएछ। एकजना पुषा देवता हाँस्दै रहेछन्, उनको दाँतै भाँचिदिनु भएछ। एकजना देवता एकदम आँखा मड्काई मड्काई हाँसिरहेका रहेछन्, आँखै झिकिदिनु भएछ। अब त सबै ब्राह्मणहरू पनि भागारे भाग भयो, देवताहरूको पनि भागारे भाग भयो, अब ऋषिहरू पनि भागारे भाग भयो। दक्षको टाउकोमा च्याप्पै समात्नु भयो वीरभद्र भगवानले, आफ्नो म्यानबाट तलवारलाई निकाल्नु भयो अनि त्यो दक्षको घाँटीमा सिधै प्रहार गर्नु भएको थियो। टाउको अलग अनि तलको भाग अलग भयो। दक्षको शिरलाई कुण्डमा स्वाहा गरिदिनु भयो। राधा कृष्ण भगवानको दक्षको त शिर नै स्वाहा भयो, धड मात्रै लडेको छ। हेर्नुहोस्, धड मात्रै पर्लङ्ग पल्टिरहेको छ। अब दक्ष नै मरेपछि को बस्छ त त्यहाँ, हैन? जजमानै छैन भने ब्राह्मण पनि छैनन्, देवता पनि छैनन्। त्यो यज्ञको आहुति दिएका वस्तुहरू सबै फ्याकारे फ्याँक्छ। आज भूत प्रेतहरूले भेटाएका ती चिज वस्तुहरू कता न कता आज पुर्याएर फ्याँकिदिए भूत प्रेतहरूले। हेर्नुहोस्, आज दक्षको यज्ञ पुरा भएन, पूर्णाहुति भएकै थिएन, आज सकियो, तहस नहस भयो। हेर्नुहोस्, किनकि घमण्ड धेरै टिक्दैन भनेको छ शास्त्रले, हैन? हेर्नु, मूर्ख र कहिल्यै पनि सुकेको रुख झुक्दैन, झुक्छ त? राधा कृष्ण भगवानको मूर्ख पनि झुक्दैन, जति झुकाउन कोसिस गर्नु झुक्दैन, बरु छोडिदिनु अरे, सुकेको रुख जस्तै अरे मूर्ख। हेर्नु, दक्ष प्रजापतिलाई पनि त्यति दण्ड दिएको थिएन भने झुक्ने थिएन। अब सकियो, उसको विरासतै सकियो। अब त्यति मारेर वीरभद्र भगवान जानुभयो आफ्नो धामतिर। अब देवताहरूको कसैको दाँत छैन, कसैको दारी छैन, कसैको हात छैन, कसैको खुट्टा छैन। हेर्नु है, त्यहाँ भूत प्रेतहरूले लखेटेर भागारे भाग भएर कतिका खुट्टा भाँचिएका छन्, सबै ब्रह्माजीका शरणमा पुगेछन्। ब्रह्माजीलाई गएर भने, हे ब्रह्मदेव, हाम्रो त बर्बाद भयो, कसैको दाँत छैन, अब कसरी खानु, होइन? दाँतै भएनन् भने टोक्न पनि सकिँदैन। आँखा छैनन् प्रभु भन्छन्, कोही अन्धा भएका छन्, कसैका खुट्टा छैनन्। सबै गएर ब्रह्माजीका शरणमा पुगेर यसरी प्रार्थना गर्न थाले। ब्रह्माजीले भन्नुभयो, म त केही गर्न सक्दिनँ। जब ब्रह्मा म गएको थिइनँ, विष्णु त्यो यज्ञमा हुनुहुन्न थियो, शिवजी त्यो यज्ञमा हुनुहुन्न थियो भने त्यो यज्ञमा तिमी देवताहरू किन गएका भनेर उल्टो झपार्नुभयो ब्रह्माजीले।
किन त्यहाँ ब्रह्मा पनि जानु भएको थिएन, विष्णु पनि जानु भएको थिएन, शिवजी पनि हुनुहुन्न थियो भने हेर्नु, कुनै पनि यज्ञ गर्दा ब्रह्मा, विष्णु र शिवजीलाई भाग छुट्याउनै पर्छ, हैन? हाम्रो पनि यो यज्ञमा आज विष्णुको स्थापना छ। अब पर्सि यज्ञ गर्दाखेरि यता शिवजी पनि थापिएको छ। पर्सि यज्ञ गर्दाखेरि ब्रह्माको एउटा कुशको ब्रह्मा राखेर हामी पूजा गर्छौँ, गर्छौँ कि गर्दैन? यी तीनवटा देवता जहाँ जुन यज्ञमा हुँदैन त्यो यज्ञ सफल हुँदैन। हेर्नुहोस्, ब्रह्माजीले झपार्नुभयो, देवताहरूले भने माफ मागे। अब मसित माफ माग्ने होइन, शिवजी रिसाउनु भएको छ, जाउँ फकाउन भनेर आज सबै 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 कहाँ आए त? शिवजीका धाममा आए। बोलो भक्तवत्सल भगवानको, साम्ब सदाशिव भगवानको, राधा कृष्ण भगवानको। सबै शिवजीका शरणमा आएर प्रार्थना गर्न थाले। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कर्पूर गौरम, कर्पूरको आकारका गौर शरीर भएका भगवान शंकर। कर्पूर गौरम करुणावतारम, भगवान कस्तो हुनुहुन्छ शिवजी? करुणाका अवतार हुनुहुन्छ। यस्ता शिवजीलाई मेरो बारम्बार नमस्कार छ भनेर सबै देवताहरूले प्रार्थना गरिरहेका छन्। आउनुहोस् एउटा शिवजीको भजनमा रमाउँदै अगाडिका प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ। सबैजनाले शिवजीका भजनमा नाच्दै रमाउँदै अनि अगाडिका प्रसङ्गलाई सुन्नेछौँ है त। जय होस् शंकर भगवानको।
शिवको नाम गाउँ है भक्त गाउँ, हामी पनि जाउँ है कैलाशमा जाउँ। शिवको नाम गाउँ है भक्त गाउँ, हामी पनि जाउँ है कैलाशमा जाउँ। ए हामी पनि जाउँ है शिव मन्दिर जाउँ।
जय हो शंकर भगवानको।
भक्तजनलाई पार तार्ने शिवजीको नाउँले हामी सबै शिव भक्त केसरिया गाउँले। जन्मिआयौँ यो धरतीमा भजन गर्न भनी, सबैसँग प्रिय भोले के गरी के जाने। शिवको नाम गाउँ है भक्त गाउँ, हामी पनि जाउँ है कैलाशमा जाउँ। शिवको नाम गाउँ है भक्त गाउँ, हामी पनि जाउँ है कैलाशमा जाउँ। है हामी पनि जाउँ है शिव मन्दिर जाउँ।
सदाशिव भगवानको।
सुन भक्त सुन साथी एउटा कुरा सुन, मर्दा पनि साथै हुने उनै भोला हुन। त्यसैले त अहिले भजन शिवजीको नाम पनि जाउँ है कैलाशमा जाउँ, शिवको नाम गाउँ है भक्त गाउँ, हामी पनि जाउँ है कैलाशमा जाउँ, ए हामी पनि जाउँ है कैलाशमा जाउँ, ए हामी पनि जाउँ है कैलाशमा जाउँ, हामी पनि जाउँ है कैलाशमा जाउँ, हामी पनि जाउँ है शिव मन्दिर जाउँ, हामी पनि जाउँ है शिव मन्दिर जाउँ।
साम्ब सदा सबै थोक बिर्सिन्छौँ हामीले र अब त्यो भगवानको यादलाई हामीले भुलिदिन्छौँ। युवा अवस्था आउँछ, युवा अवस्थामा अब हामी त्यस्तै प्रकारको सङ्गतमा लाग्छौँ, कुलतमा लाग्छौँ, अनि त्यो युवा अवस्थामा पनि धेरै हामीले दुःख पाउँछौँ। युवा अवस्थाको त झन् कति, कहिले चोरी गर्छौँ, कहिले डकैत गर्छौँ, कसैलाई पिट्छौँ, कसैलाई कुट्छौँ। त्यो युवा अवस्थाको घमण्ड अहंकारका कारणले हामीले युवा अवस्थालाई पनि त्यत्तिकै त्यत्तिकै गुजारिरहन्छौँ। भगवानको याद गर्दैनौँ, भक्ति गर्दैनौँ युवा अवस्थामा पनि। अब आउँछ पौगण्ड अवस्था, वैवाहिक जीवन पछाडिको अवस्था, पत्नी अनि छोराछोरी भन्दा भन्दै भन्दा भन्दै जीवन बित्दै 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 जान्छ। लोभ गर्छौँ, क्रोध गर्छौँ, अनेक प्रकारको सिर्जना गर्नु पर्यो हैन। गर्दै गर्दै त्यो गृहस्थ जीवनलाई पार गर्दै हाम्रो आउँछ बुढेसकाल आउँछ। बुढेसकालमा त झन् कति पीडा हो, कति पीडा हो। हिँड्न सकिँदैन, घुँडा दुख्छ, खान सकिँदैन, दाँत दुख्छ, खाएको चिज पच्दैन, देख्न सकिँदैन। हरेक कुराले वृद्ध अवस्थालाई त्यति नै गाह्रो बनाउँदै जान्छ। त्यो वृद्ध अवस्थाको झन् झन् पीडा अनि भगवानको भक्ति नगरिकन हामी त्यो जीवन, मानव जीवनलाई हामीले बिताइदिन्छौँ। राधा कृष्ण भगवानको यति सुन्दर यो चोला, यो चोला प्राप्त गरेर त हामीले भगवान प्राप्ति गर्नका लागि बनाइएको चोला हो। मात्रै बाटो बनाउनु छ हेर्नु हैन, त्यति बाटो बनायौँ भने त हामी पुगिहाल्छौँ नि। बाटो चाहिँ खोज्नु पर्यो। कुन बाटो? सत्कर्म रूपी बाटो हामीले बनाउनु पर्यो। राधा कृष्ण भगवानको यही बताउनुहुन्छ। यदि गरिएन भने त हामी फेरि त्यही नरकमा पुग्छौँ। हेर्नु, अघि मैले भने नि पहिला, अनि हामी मर्छौँ। मरेपछि फेरि यमलोकको बाटो हुँदै हुँदै वर्ष दिनको यात्रा गर्छौँ, यमराजको लोकमा पुग्छौँ, यमराजले दण्ड सजाय गर्नुहुन्छ, अनि फेरि कुम्भी पाक आदि नरकहरूमा, अनि त्यो नरकको भोग गर्दै गर्दै 84 जुनी फेर्नुपर्छ। 84 जुनी फेरेर अनि मात्रै हामी मानव जोनी प्राप्त गर्छौँ। त्यही भएर मनुष्य जीवनमा एउटा राजकुमार रहेछन्। राधा कृष्ण भगवानको ऊ जहिले पोजिटिभ सोच्थे क्या, जे भेटे पनि राम्रो चिजलाई ग्रहण जाँदा जाँदै एउटा कसैले किन्दैन यो कागज आखिरीमा के छ भनेर गएर रहेछ। आफ्नी श्रीमतीलाई चाहिँ अलिक कन्ट्रोलमै राख्नुपर्छ। राधा कृष्ण भगवानको लेखेको रहेछ। सुन्नु है, अब यसको कहानी अलिक लामै छ। अब अर्को लेखेको थियो, भोजन गर्दा चाहिँ जहिले घिउ चाहिँ खानुपर्छ है, थोरै भए पनि। यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत। ऋण गरेर भए पनि घिउ खानु अरे मानव जीवनको, हैन? तर कसैलाई चाहिँ नखाने रोग लागिहाल्दो रहेछ फेरि, के गर्नु है। राधा कृष्ण भगवानको घिउ खाने बानी गर्नु पर्यो भनेर चौथो कुरा लेखेको रहेछ।
अब उनले सोचे अब यो चारैवटा कुरालाई म जीवनमा उतार्छु भन्ने विचार गर्नुभयो, जानुभएछ। बिहानै उठ्नुभयो। अब बिहान उठ्नुपर्छ भन्ने छ नि त। बिहानै उठ्दै उठेर सर्पले आएर मार्छ भनेर ती अन्धा ज्योतिषीले भनिरहेको सुने उनका कानमा ठ्याक्कै उनी हुन् राजकुमार होइन भनेर।
श्रीमद् भागवत
अब यति भन्दै गर्दाखेरि त के भयो, म नै राजकुमार हो, त्यसो हुँदा त आज म सूर्यास्त जाँदिनँ क्यार, अनि के भएर भनेनन्।
यसो युट्युबमा हाल्नुहुन्छ कि भोलि पर्सि? यसमा रिलमा हाल्यो भने 30 दिनमा गइहाल्छ, गाह्रो छ त। भोलि पर्सि यसो युट्युबतिर आउँछ नि त।
अब त्यहाँ भन्दा त्यति नै हो, आजको रात तिमी बस्ने हो भने बच, दुश्मन भन्दा पनि दुश्मन आयो भने पनि सत्कार गर्नुपर्छ भन्ने उनले कागज हेरे। हो आज बिहान उठ्नाले हो कि होइन भन्नु त त्यो कागजमा लेखेको कुरो पढेको थिएनन् अनि सुतिरहेको थियो भने त ज्योतिषी भेट्छ नि भेट्दैन थियो। अब दोस्रो छ, दुश्मन भन्दा दुश्मनलाई पनि सत्कार गर्नुपर्छ। सर्प आयो, उनले सोचे सर्पदेखि गए। उनले मिठा मिठा पकवान वस्तुहरू वरिपरि मिष्ठान्नहरू दुधका परिकारहरू राखिदिए आफ्नो ओछ्यान वरिपरि भित्र गएका छन्।
केरा देखाइदियो त केली पाएको देखाइदियो।
जय शम्भो।
अब त्यो राखेको चिज हेर्दै जान्छ, खाँदै जान्छ, खाँदै जान्छ, एउटा आएको साथी त लजाएर फर्कियो। अब एउटा साथी चयन उसले भन्यो कि उसका खासमा
त्यो उता पकाउने अरे,
ओइलेको मात्रै भए त
मार्नु नै छ।
ओइलेको मात्रै।
राजकुमार जुरुक्क उठ्दा हेर्छन् त
तपाईँको भिडियो बनाएको छु है।
राजकुमारलाई हेर्दै भन्यो, हे राजकुमार,
के छ तपाईँको भनाइ?
एकदम राधे राधे छ मेरो, राधे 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 राधे।
म आज
हजुर
एकदम म पुराणमा एकदम धर्म कर्ममा लागिरहेको छु,
यति खुसी भएँ, यति खुसी भएँ, वरदान माग मलाई के माग्ने
हो, ल धन्यवाद।
सेवा सुविधामा।
कस्तो लागिरहेछ कविता तिमीलाई?
राधे राधे, एकदम रमाइलो लागिरहेको छ। लाइभ हो।
सबै जीव जन्तुको भाषा जान्नेवाला
भिडियो लाइभ होइन।
ए आज त निन्द्राले म त खुस्किने बेला भइसक्यो।
वरदान दिँदै भन्यो सर्पले, खबरदार, सबै कमिलादेखि फट्याङ्ग्रादेखि मर्ने सर्प।
छ छैन केही थाहा छैन, कोहीले यहाँ ऊ पनि छैन। भाइ चाहिँ दाजु चाहिँ बिहानैदेखि गीत गाउन थालिहाल्छ। अहिले पनि कसले किन रुवाएको उनलाई?
ओ अर्जुन भाइ के छ भनाइ?
झम्ट्यो अरे।
ए म एकदम आनन्दले, ए छैन भेटेकै छैन, एकदम आनन्दले बसिरहेको छु। आजको दोस्रो पुराणको दोस्रो दिनको आज कार्यक्रम लगभग सकिन आँटिसक्यो।
यहाँ खाली भएको छ भन। दोस्रो कि तेस्रो आज?
आज दोस्रो होइन,
दोस्रो दिन दिन त दोस्रै हो।
दोस्रो
अगाडिको दिनलाई त मण्डप पूजा र के भन्छ कलश यात्रा त।
आनन्दले प्रसाद लिएर एकदम गदगद भएर बसिरहेको छु।
हो रमाइलो लागिरह।
एकदम रमाइलो, अति अति आनन्द,
भित्र लगेर सुताइदिएर गनायो
अति प्रसन्न छु।
गनायो गनायो गनायो।
हृदयदेखि प्रसन्न भएर यहाँ बसिरहेको छु।
धन्यवाद। प्रतिक्रिया पाउँ त।
मामा,
प्रतिक्रिया एकदमै राम्रो।
ओ मामा, केही सोधिन त पुग्यो।
यो पनि प्रतिक्रिया यही हो भन्नु न।
प्रतिक्रिया मेरो यही हो, एकदम प्रतिक्रिया मैले यसलाई नै व्यस्तताका साथ
लगाइरहेको छु हो।
सुरक्षित साथ चाहिँ हेरचाह गरिरहेको छु। मामालाई आउन पालो रमाउँदैछिन्, हाँसिदेऊ न।
कति राम्रो हौ। ल जेएनजी टोलीहरू के छ भनाइ? ठिक छ? रमाइलो लागिरह? केही भन्नु छ?
छैन।
ल बिबिसासहरू केही भन्नु छ?
छैन।
ओके छ?
छ।
आरै केही भन्नु छ? कान्छा आर्य केही भन्नु छ? खोइ खोइ यो सुत्ने टाउको गर्ने मान्छे को हो? जानकारी चाहियो। को हो?
केही भन्नु छैन।
हो र मान्छेको अनुहार एकचोटि देखाइदिउँ त। कान्छा ठिक छ? ओके।
सबै यहाँ एकट्ठा हुनु पर्यो माथि। आउनु त सबैजना यहाँ उभिनु पर्यो। भिडियो है दाजु, फोटो पनि बिच बिचमा हालिदिनु, त्यो भिडियोको फोटो आउँछ क्या त्यसैबाट। यहाँ पनि उभिनु। आऊ नानीहरू माथि जानु।
कर्ता यहाँ आयो, आयो। फोटो।
आउनु आउनु सबै चेलीबेटी आउनु। उहाँ अगाडि जानु, अलिक उता उता सेपिएर बस्नु ल, सेपिएर बस्नु न, यता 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 पछाडि। अनुहार देखियो। अब यहाँ माथि पनि बस्नु न, माथिबाट झन् राम्रो क्लियर आउँछ। हो त्यहाँ बस्नु,
यता आऊ भाइ, छिटो।
पछाडि बस्नु।
यता आऊ, यहाँ सानो यहाँ आउनु।
अहिले पनि जा, म खिचिदिन्छु, सबै जा।
यहाँ आऊ, यहाँ आऊ।
ल गरौँ गरौँ।
त्यो डाँक्ला न माथि।
लु ज्वाइँ हाल पनि आउनु न त अनि अब।
अरे जान।
ल जानु तपाईँ पनि माग्न जानु न।
ज्वाइँहरू जानु अलिक तल झारौँ न।
गोबरा यहाँ आइज न, यहाँ आइज न।
म राम्रो
ल खिच्नु त।
अलिक सेपेर यता बस।
ओम नमो भगवते वासुदेवाय।
हामी एकै बानी भइरहेका छौँ।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
चिन्ता गर्न आवश्यक।
श्रीमद् भागवत महापुराण की जय। बारेश्वर गोत्रका सम्पूर्ण
उद्धार होस्।
बारेश्वर गोत्रका
हिजो उद्धार होस्।
बारेश्वर गोत्रका सम्पूर्ण पितृहरूको बारेश्वर गोत्रका सम्पूर्ण पितृहरूको
गरिदिनुहोस् त। पाद्यं समर्पयामि इन्द्राय नमः, अर्घ्यं समर्पयामि इन्द्राय नमः, आचमनीयं समर्पयामि इन्द्राय नमः, स्नानीयं समर्पयामि इन्द्राय नमः, पञ्चामृतं समर्पयामि इन्द्राय नमः। कुर्ता राख्नु उयो अगाडि हो त, गाँसेको ठाउँमा ढ्याक्कै पैसुक्छ हो, त्यहाँ चाहिँ हेर्दा। ओम इन्द्राय नमः। आवाहनम् आसनं समर्पयामि, पाद्यं समर्पयामि इन्द्राय नमः, अर्घ्यं समर्पयामि इन्द्राय नमः, आचमनीयं समर्पयामि इन्द्राय नमः, स्नानीयं समर्पयामि इन्द्राय नमः, पञ्चामृतं पञ्चामृत स्नानं ते शुद्धोदक स्नानं जल समर्पयामि इन्द्राय नमः। इदमनुलेपनं स्नानम् इदमनुलेपनम् इत्यक्षतं गन्धाक्षत पुष्पाणि समर्पयामि। अब यहाँ एउटा कुशको कुर्ता राख्नु। दक्षिणे यमाय नमः। आवाहनम् आसनं पाद्यं समर्पयामि यमाय नमः, अर्घ्यं समर्पयामि यमाय नमः, ओम निर्दय नमः। अब हो त्यहाँ अगाडिपट्टि हो त्यहाँ। ओम पश्चिमे वरुणाय नमः। हो त्यहाँ राख्नुहोस् त। वरुणाय नमः। आवाहनम् आसनं समर्पयामि पश्चिमे वरुणाय समर्पयामि, पाद्यं समर्पयामि, अर्घ्यं समर्पयामि, आचमनीयं पुनराचमनीयं पञ्चामृतं पञ्चामृत स्नानं ते समर्पयामि। अब हो त्यो ब्रह्मणे नमः। आवाहनम् आसनं पाद्यं समर्पयामि ब्रह्मणे नमः, अर्घ्यं समर्पयामि ब्रह्मणे नमः, आचमनीयं पुनराचमनीयं पञ्चामृतं पञ्चामृत स्नानं ते शुद्धोदक स्वानि समर्पयामि। त्वरिक्षेत्रादाय वसा देवो वः सविता पार्वतो श्रेष्ठतमाय कर्मणापे इन्द्राय भागं प्रजापतिरन्नविवा अश्वनपत्नैस्तमाकसपुंसो ध्रुवासुनपतशतपभिर्यजमानस्य पशुनपाहे यजुर्वेदाय नमः। अब पल्लोमा त्यो फुलहरू चाहिँ बाती भएको ठाउँमा नपरोस्। हजुर। ओम सामवेदाय नमः। आवाहनम् आसनं समर्पयामि, पाद्यं समर्पयामि सामवेदाय नमः, अर्घ्यं समर्पयामि सामवेदाय नमः, आचमनीयं समर्पयामि, पुनराचमनीयं पञ्चामृतं पानीयं समर्पयामि विष्णवे नमः, पञ्चामृतं पञ्चामृत स्नानं ते शुद्ध हो त बिचमा राखिदिनुहोस् त। अब एकजनाले धोका पिटाएर परबाट नफाल्नुहोस्। मैले
यता हेर्नु।
ओम नमो भगवते वासुदेवायले अनि आरती गर्छौँ। आरतीको साथ साथमा चाहिँ अनि बोकेर घुमाउने। गण्डकी कौशिकी प्रदेशे श्रीमद् विष्णु प्रजापति क्षेत्रे तदन्तर्गतः पारं तथा माण्डव्य सगोत्राणामस्मन मातामह प्रमातामह वृद्ध प्रमाताः प्रमातामहनां यथा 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 परमाणं यथा योग्य सपत्नीका वसुपुत्र आदि। भित्रबाट बाहिर आमा जताततै हुँदैन, भित्रबाट बाहिर।
अब यहाँ गुरुलाई सोधौँ न, यो धुन्देकारीको पास पनि गाड्नुपर्छ होइन काका? ए ल।
यो लिङ्गा चाहिँ यतिकै हो गुरु।
यतिकै हो त लिङ्गा। अब सकिएछ त हिँड अब।
7.5 बज्नु।
यो टोलीमा फेरि हिँड्यो भने त उत्तिकै।
के हो भाइ? कति बाटो
गाइस के छ भन्नु?
आलु तातो भन्नु यहाँ। तातो आलु।
कालो आलु? के भन्छ?
तातो आलु। तातो आलु हौ। तातो।
इन्द्रियहरू खालि खालि के हुन्छन् त तृप्त भएका छैनन्।
छन् त, बुढो भइसक्यो, फेरि पनि यी आँखाले भन्छन् राम्रा राम्रा चित्र हेरौँ हेरौँ लाग्छ, हो कि होइन आमा? अझै बुढो भइसक्यो, अब परमधाम जाने बेला भइसक्यो, जिब्रोलाई अझै मिठो चाहिएको छ, होइन त? अब हेर्नुहोस्, हाम्रो अवस्था जीर्ण भएको छ, फेरि पनि देवहूति माताले भन्नुहुन्छ कि यो इन्द्रियले चाहिँ नयाँ नयाँ खोजिरहेको छ, नयाँ नयाँ खोजिरहन्छ। मलाई त अन्धकारमा डोल्याएको डोर्याइ छ यो इन्द्रियले। यो आँखाले एक थोक भन्छ, नाकले एक थोक भन्छ, कानले एक थोक भन्छ, जिब्रोले एक थोक भन्छ, अनि मनले एक थोक भन्छ। हामीलाई त पाप कर्म गराएको गराइ छ यिनीहरूले, छ कि छैन भन्नु? यी आँखा, नाक, कान, जिब्रो, छालाले त हो हामीलाई पापको अगाडि डोर्याइरहेको। अनि बाबु, अब यिनीहरूलाई कसरी बसमा राख्नु त मैले? आमाले सोध्नुभयो। भन्नुहुन्छ भगवानले, हे आमा, यिनीहरूलाई बसमा राख्नका लागि एउटै मात्रै उपाय छ। के छ? सतान प्रसंगान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथा। अब भन्नुभयो कथा सुन्नु, हैन? भगवानका यी कथाहरूलाई सुन्नु बारम्बार, बाहिर मन नजानु, नलग्नु, आँखालाई पनि नलानु, भगवानतिर लगाउनुहोस् बारम्बार, भगवानतिर लगाउनुहोस् बारम्बार। हरेक क्षणमा तपाईको मन भड्किन थाल्यो भने कथा सुन्न थालिहाल्नु। सतान प्रसंगान मम वीर्य संविदो भनेको छ। सत्प्रसंगहरूलाई सुन्नुहोस्, भगवानका कथाहरूलाई सुन्नुहोस्, अनि इन्द्रिय भड्किरहेका इन्द्रिय पनि लाइनमा आफ्नो बाटोमा आउँछ, हैन? इन्द्रिय त बेला बेलामा त यसले त कुचेष्टा गरिरहन्छन् नि त, हैन? यिनीहरूलाई लाइनमा ल्याउँदै गर्नुपर्छ। त्यसका लागि उपाय हो सतान प्रसंगान, राम्रा राम्रा प्रसंग सुन्नुहोस्, नराम्रा नसुन्नु। यी कान र आँखाबाट नै हुन् हेर्नु पाप प्रवेश गर्ने भनेको। पाप प्रवेश गर्ने भनेको यो आँखा र कानबाट हो आमा। यिनीहरूले नै बारम्बार हामीलाई पाप कर्म गर्नतिर डोर्याउँछ। अनि पुण्य कर्म गराउने पनि यिनै दुईटा हो, हैन? राम्रा प्रसंग सुनियो भने त त्यतै मन जान्छ, अनि त्यतै भक्ति गर्न मन लाग्छ, भगवानमा मन जान थाल्छ, नराम्रो सोच विचार हट्न थाल्छ, हैन? यिनी यत्तिकै सुनिदिनु भयो भने उता तलतिर जाँदाखेरि हो कि होइन? घरिघरि हामी सुन्छौँ, राख्छौँ, कुनै कुनै धेर जति चाहिँ फ्याँक्छौँ। त्यही भएर भन्नुहुन्छ यहाँ रति अनि अर्को छ भक्ति, यी तीनवटा, श्रद्धा, रति।
लोकपाल ऊचुः। यजमान्योवाच स्वागतं देशतुभ्यं नमः श्रीनिवास श्रियकान्ताय त्राहिना त्वमेधेधेश अङ्गरमखा शोभते शीर्षहीन कबन्धो यथा पुरुषः। लोकपाल ऊचुः। द्वेष्टा किं दृग्भिरसद्ग्रहैस्त्वां प्रत्यद्रष्टं दृश्यते येन दृश्यं मय्याह्योष भोवदीयं हि भूमनि यस्त्वं षष्ठ पञ्चभिर्भासि भूतैः। योगेश्वर ऊचुः। प्रेयन्नत्यन्योस्तमुतस्त्वयि प्रभोः विश्वतमनिच्छिन्न पृथग् आत्मना अथापि भव्ये सतयोपधावत धावता मनन्यवृत्त्यानुगृहाणवश्यल जगद्वद्वस्थिलैषु देवता बहु विद्यमान गुणाय ममायया रचितात्मभेदमतैष संसत्मनो नमः। ब्रह्मोवाचः नमः सतः धर्मदिनं तसु यतः निर्गुणता यत्कटानाहं वेदपरोऽपि विदाह अग्निर्वाचा यतेजसाहं सुसमिद्धतेज हव्यामहे स्वाम्यसद्धरया जसद्ये तं यज्ञं पञ्चविधिं च पञ्चमे स्वस्तिं यजुर्भे प्रणतोऽस्मि यज्ञं देवा ऊचुः। कल्पपाये स्वगतमुदरिकृत्य प्रकृतं त्वमेवाद्य तस्मिन् शरीरौरगे उरगिन्द्राधिशयने त्वमारूढ्या पतिचरसि भृत्या नवसिन। गन्धर्व ऊचुः। असंसस्ति देवा मरीच्यदया एते ब्रह्मेन्द्राद्या देवगणा रुद्रपुरोगा क्रीडाखण्डं यस्य इदं यस्य भूम विभूम तस्मै नित्यं नाथ नमस्ते करवामः। विद्याधर उवाच। विद्याधर ऊचुः। तन्माययार्थमविदपातकलेबरेऽस्मिन् कृत्वा ममाहमिति युदश्येद। ब्राह्मण ऊचुः।
त्वं क्रतुस्त्वं हविस्त्वं होता स्वसं त्वं हि मन्त्र सभिदर्भपात्राणि च त्वं सदस्वर्बिजो दम्पति देवता न दिल्लीलया योगिभिर्विजहर्थद्रहि गात्रयज्ञकृतो सप्रसीद त्वमाकाङ्क्षतां दर्शनं ते परिवर्त सत्कर्मणं तीर्थमानं तस्मै नमः।
के छ खबर?
ठिक छ हजुर, नमस्कार हजुर, हामी एकदम।
यहाँ कुकर टाँस्यो, राइस कुकरमा।
झलल पो बल्लाएर छ नि यहाँ त। के भएर उज्यालो आयो?
हामी मान्छे उज्यालो।
अँध्यारोमा बसे
यो चाहिँ के गरेको भन्छ होला भने बहिनी,
यो भान्सेले खतमै भएछ।
यो भान्सेले कुकर र राइस कुकर एकैचोटि राखेपछि यस्तो हुँदो रहेछ।
लु। यहाँ टमाटर उ गरेर
हेर।
उ गरेर उ गरेको थियो, उ भएछ, बुझ्नुहोस् है सबैजनाले।
उ गरेर उ भएको। सप्ताह पुराणको तेस्रो दिनमा हामी पुगेका छौँ। यस्तै उस्तै हुँदैछ।
तेस्रो दिनका जुठा भाँडा चलाउँदैछ होला।
अब यस्तै छ एकदम।
हजुर चाहिँ?
सबैजनाले लाइभ हेरिदिनु होला, सुनिदिनु होला।
ठिक्का चिया स्वास्थ्यलाई फाइदा, सहर पानी।
नजिक हुनुहुन्छ भने आइदिनु होला।
यतिखेरै है मैले खाना
त्यही हो।
हजुरहरूलाई निमन्त्रणा छ।
नमस्कार।
छुट्नुहुने सबैजना फेरि पनि आउनु होला होइन?
नजिक हुने आइदिनु होला, टाढा भए पनि यही
अझै दिन बाँकी छ। यता चाहिँ हाम्रो यहाँ भिनाजुले चाहिँ पुरै पुरीको लागि चाहिँ
तयारी हुँदैछ है, तयारी हुँदैछ।
पिठो बेल्दै हुनुहुन्छ, ए मुछ्दै हुनुहुन्छ, सरी। यहाँ सबैजना यहाँ माइलो भिनाजु, यहाँ मेरो पतिदेव, उहाँ ठुलो दिदी। हाम्रो चाहिँ यस्तो छ आजको। उहाँ चाहिँ यहाँ गुरु पकाउने, उहाँ हाम्रो ज्वाइँ साहब पुरै अचारमा चाहिँ लागि परेर नुहाउने ठाउँ, उहाँ बहिनीहरू।
ल। त्यो चलाएर केही मिनिङ छ? ल, यहाँ चाहिँ अचार बन्दैछ है गाइस। के को अचार अरे अर्जुन भाइ?
मलाई
मुला, आलु, टमाटर,
नुन, मसला सबै पूजाका लागि चाहिँ। ल, हाम्रा चिल्लर पार्टी यहाँ छन् है। आमामामामामा, लु चिल्लर पार्टीको त।
ओए! आउन त्यो जान्दै नाच्नै जान्नु पर्दैन क्या।
जाऊ।
दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर।
अनि आरती गर्नेछौँ। राधा कृष्ण भगवानको। यसरी हेर्नुहोस्, भगवान शुकदेवजी महाराज भन्नुहुन्छ, यहाँ बडा दिव्य मङ्गलाचरण गर्नुहुन्छ। हे भगवान, यहाँ यत्कीर्तनम यस्मरणम यदक्षणम यद्वन्दनम यश्रवणम यदर्हणम, जसका नाम कीर्तन। हेर्नुहोस्, भगवानको नाम त यति पवित्र छ, भगवानका काम कति पवित्र होला होइन त? त्यस्ता पवित्र भगवानलाई म बारम्बार नमस्कार गर्छु भन्दै 12वटा श्लोकले स्तुति गर्नुभयो। अर्को अध्यायमा गएर 24वटा अवतारको वर्णन गर्नुहुन्छ शुकदेवजी महाराज। भगवानका 24वटा अवतारहरू छन्। हेर्नुहोस्, वराह अवतार भगवानले लिनुभयो। वराह क्षेत्र धाम रह्यो हाम्रो क्षेत्रमा, होइन? वराह क्षेत्र भगवान वराह रूपमा आउनुभयो भन्दै यसरी 24वटा अवतारहरूका कथा वर्णन गर्नुहुन्छ। सबैजना बस्नुहोस् है, एकैछिन हो, आरती पाती भइहाल्छ। अगाडि गएर राजा परीक्षितले भन्नुहुन्छ शुकदेवजी महाराजलाई, अरू अरू सृष्टिको प्रकरणहरू मलाई बताइदिनुहोस् भन्दा एकचोटि ब्रह्माजी, हेर्नु है आमा, एकचोटि ब्रह्माजी के गर्नुभएछ त भन्दा तपस्यामा बस्नु भएको थियो। सृष्टि गर्नका लागि तपस्यामा बस्नु भएको थियो। भरे भन्दा त्यहाँबाट तपस्या गर्दै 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 जाँदाखेरि कानमा तपाईँको कदेखि ज्ञसम्मका 16 र 21मा अक्षर उच्चारण भएछ। ती कुन कुन हो? 16 र 21मा अक्षर त र प। हेर्नु, कदेखि ज्ञसम्मका 16 र 21मा वर्णमालामा दुईवटा अक्षर उच्चारण भएछ ब्रह्माजीका कानमा। तप तप भएछ, ए तपस्या गर्नुपर्ने रहेछ भन्ने भएछ। अनि ब्रह्माजीले फेरि उग्र रूपमा तपस्या गर्न थाल्नुभयो। तपस्या गर्दाखेरि ब्रह्माजीलाई ज्ञान भयो, भागवतको ज्ञान। ब्रह्माजीलाई नारायण भगवानले दिनुभयो, सबैभन्दा पहिला भागवतको ज्ञान दिनुभयो। चारवटा श्लोकमा यसलाई भनिन्छ चतुश्लोकी भागवत दिनुभयो नारायण भगवानले ब्रह्मालाई। अहमेवासमेवाग्रे नान्यद् यत् सतसत् परम पश्चादमिहते तच्च यो वशिष्येत सोऽस्म्यहम्। यो श्लोकमा भनिएको छ, हे परीक्षित, सबैभन्दा संसारमा सबैभन्दा पहिला को थियो त भन्दा अहम एव अग्रे, नारायण भगवान भन्दा अरू कोही पनि थिएन अरे यो संसार सुरु हुनुभन्दा पहिला, हैन? नारायण भगवान पछाडि उहाँले सबै जल जलै जल निर्माण गर्नुभयो। अनि त्यही जलमाथि के हुनुभयो? भगवान शयन गर्नुभयो। त्यही भएर भगवानको नाम नारायण हुन गयो। नार भनेको पानी, अयन भनेको सुत्नु, नारायण यसरी नाम रहन गयो। भगवान जलमा सुतेको भएका कारणले नारायण भयो। नारायण भगवानको यसरी नारायण सुत्नु भएको थियो। अनि हे ब्रह्मा, तिमीले सबैभन्दा पहिला मेरो ध्यान गर अनि तपस्या गर्दै जाऊ, अनि तिमीलाई सृष्टिको विस्तार हुनेछ भनेर कानमा परेपछि यसरी नै सृष्टि विस्तार गर्दै अनि भागवतमा यस्ता प्रकारले 10वटा लक्षणले युक्त भएको भागवतको निर्माण हुन गयो भनेर यो द्वितीय स्कन्धका 10 अध्यायलाई यहीँ परिपूर्ण गर्दै आज 4 पनि बजिसकेको छ। अब सबै भ्याइँदैन, आरती गर्छौँ, पाती गर्छौँ अनि घर घरमा जान्छौँ। भैँसी पनि दुनु पर्ला, गाई पनि दुनु पर्ला, हैन, साँझ पनि पर्ला, भोजन व्यवस्था पनि गर्नु पर्ला भन्दै भन्दै अनि बेलुका हेर्नु, विशेष गरेर बेलुका प्रश्नोत्तरी हुन्छ, विशेष भजन कीर्तन हुन्छ। यहाँ त भजन कीर्तन हेर्नु, हाम्रो आदरणीय दाजु पनि आउनु भएको छ, भजन कीर्तन एकदम आउँछ उहाँलाई पनि गर्न, हाम्रो गुरुलाई आउँछ भजन कीर्तन, बुवा पनि आउनु भएको छ आज त। उहाँ रामचेबाट प्रख्यात हुनुहुन्छ, उहाँको भजन टोली नै छ, उहाँ पनि आउनु भएको छ। सबैजना आउनुहुनेछ है, यता वरिपरिको सबैजना आउनुहुनेछ। हामी प्रश्नोत्तर पनि गर्छौँ भागवतका आजका कथाका।
प्रश्न बनाएका छौँ, प्रश्न सोध्नेछौँ अनि कतिको जान्नु भएछ, कति उङ्नु भएछ सबै थाहा हुनेछ भरे, होइन? अनि पुरस्कार पनि हुन्छ। यहाँ हाम्रो आदरणीय परिवारजनहरूले पुरस्कारको व्यवस्था गर्नुभएको छ, कर्ता परिवारले सायद। अनि हो त्यो पुरस्कार हामी वितरण पनि गर्छौँ, भजन कीर्तन पनि गर्नेछौँ, बेलुका रमाइलो गर्नेछौँ भन्दै भन्दै अहिलेलाई भने आरती चलाउनु होला। राधा कृष्ण भगवानको।
होइन, पहिले त गुरुले नै सिकाउनु भयो उङ्नलाई। आज त अघि उगिरहनु भएको थियो।
हो। रत्नेश्वर्यै नमः, ज्वालामालिन्यै नमः। सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि। सबैजना उठेर आरती गर्नुहुनेछ। ओम जय जगदीश हरे प्रभु, जय जगदीश हरे, प्रभुका चरण उपासक, हरिका चरण उपासक, कते कते पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप बाते प्रभु प्रेम भाव कपूर छ मङ्गल, भाव कपूर छ मङ्गल, आरती सर्वभाते। ओम जय जग नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जग सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरणमा पर्यौँ हामी। ओम जय असुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हौ, युग अनुरूप प्रभु हरि हर धाता। ओम जय जग युग युग पालन गर्छौ अगणित रूप धरे प्रभु अगणित रूप धरे, लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणा मूर्ति हरे। ओम जय जग समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी, चरण शरण अब पाऊ, अभय शरण अब पाऊ, प्रभु भव भय हरे। ओम जय भाव मनोहर देव साधक फलदायी प्रभु साधक जीवन धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु, पद सेवा पाए। ओम जय जग संयम सुर सरिताको अविरल धार बहोस् प्रभु अविरल धार बहोस्, जति जति जन्म भए पनि जहाँ जहाँ प्रभुमा प्रेम रहोस्। ओम जय जग प्रेम सहित धूप आरती जसले नित्य गर्यो जगदीश हरे काल हरो हर कष्ट हरो हरे दुःख दारिद्र्यं सर्वहरणं नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले, हर हर शङ्कर शिव शरणं, जय जय हर हर शङ्कर प्रभो शरणं। कर्पूर गौरं करुणाव सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जलेन शीतलीकरण पुष्पै देवाभिवन्दनम् आयु आरोग्यार्थे आत्मा अभिवन्दनम्। अर्घ दिनुहोस् त, गरिसक्नुभयो आमाले। हरि ओम। जातो दैत्यवधार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिकपतये नमः। गृहाणार्घ्यमया दत्तं रमया सहितो हरि। यहाँ पनि दिनुहोस्, शिवजीलाई पनि दिनुहोस्। थोरै पानी लगाउनुहोस् न।
पानी धेर भएछ अनि।
यहाँ दिनुहोस् त लक्ष्मीनारायणमा। होम जातो दैत्यवधार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त शिवजीलाई व्यक्त व्यक्त स्वरूपाय ऋषिकपतये नमः। गृहाणार्घ्यमया दत्तं रमया सहितो हरे उमाया सहितो हर। ल सबैजनाले आरतीलाई लिनुहोस् त। होम पापोहं पापकर्माहं पापात्मा पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व पापहरो भव।
राजा परीक्षितलाई सुनाउनु भयो। अब यो कथा पनि आउँछ भरे, परीक्षितलाई कसरी सुनाउनु हो भन्ने यहाँ भन्नुहुन्छ। एकचोटि के भयो भन्नुहुन्छ, धेरै राम्रो छिटो पाइँदैन। मुक्ति प्राप्त गर्नका लागि त ज्ञान चाहिन्छ धेरै नै, हैन? ज्ञान भएन हामीलाई। यज्ञ यज्ञादि गर्दा त धुलो धुवा मात्रै खाइयो। यज्ञ यज्ञादिमा त चरु हवन गर्दा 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 हैन, त्यो कालो धुवाले हामीलाई नै कालो बनाइसक्यो। हे गुरुदेव भनेर अब ती नैमिषारण्य नाम गरेको ठाउँमा शौनकादि ऋषिहरूले प्रार्थना गरे। कसलाई? सुतजीलाई। विद्वान गुरु हुनुहुन्थ्यो सुतजी। भन्दै गर्दा सुतजीले भन्नुहुन्छ, त्यसो भए ठिक छ, तिमीहरू सबै बस, म तिमीहरूलाई हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। राधे राधे बोलो भक्तवत्सल भगवान। मनमा भगवान हरि लिएर हिँड्नुहुन्छ सुखदेवजी महाराज। अब यहाँबाट हेर्नुहोस्, यो वेद रूपी कल्प वृक्षको फल हो। वेदमा एउटा फलेको फल हैन, जसमा कुनै प्रकारको गुठली छैन। मैले अघि पनि भने, यस्तो भागवत
जस्तो बनाएर देखाइदिनु। ध्यान मुद्रां प्रदर्शयामि, मत्स्य मुद्रा यसो गरिदिनु, मत्स्य मुद्रां प्रदर्शयामि। वासुदेवाय भन्नुहोला। ओम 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 नमो भगवते सूर्यकुण्डाय नमः। आवाहनं आसनं समर्पयामि। सूर्यकुण्डाय नमः। भो सूर्यकुण्डः पूजितोऽसि क्षमस्व स्वाहा। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले तथा स्थितो ब्रह्म मंत्र मंत्री गणस्मिता कुचौ सागरा सप्त सप्त दीप वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद अथर्वण अङ्गैश्च सहित सर्वे कलश समाश्रित। हजुरहरूले त्यहाँ छोडिदिनुहोस्, तपाईँहरूले नि फुल लिएर नमस्कार गर्नुहोस् ल। ओम देवदानव समाधि मथ्यमाने महदद उत्पन्नोसि तथा कुम्भा विधृता विश्वास।
ए दिदी, उयो दिएको जस्तो गर्नु अरे यहाँ। कता कता पुग्नु भयो? खै दिनु त बुवा हो त्यो। भयो।
बादरायणी।
ल हाय ल हाय।
ल सबै।